आइतबारदेखि लागू भएको युद्धविराम सम्झौता अन्तर्गत गाजापट्टीबाट रिहा गरिएका 3 इजरायली बन्धकहरू इजरायल फर्केका छन् र आफ्ना परिवारहरूसँग पुनर्मिलन गरेका छन्। यसैबीच गाजाका बासिन्दाहरू 15 महिनाभन्दा लामो समयदेखि घातक इजरायली हमलाको अन्त्यको खुसियाली मनाइरहेका छन्। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार युद्धविरामले 46,900 भन्दा बढी प्यालेस्टाइनीको ज्यान लिने इजरायली आक्रमणको अन्त्य गरेको छ। यस लडाईँले गाजाका ठूला भाग ध्वस्त पार्नुका साथै व्यापक भोकमारी र रोगहरूको समस्या निम्त्याएको छ। रिहा गरिएका 3 महिलामा 28 वर्षीय ब्रिटिस इजरायली एमिली दमारी, 30 वर्षीय रोमानियाली इजरायली पशु चिकित्सा नर्स डोरोन स्टेमब्रेन्सर र 23 वर्षीय रोमी गोनेन छन्। एमिली र डोरोनलाई उत्तरी गाजा बाहिर किब्जुट कफर आजाबाट अपहरण गरिएको थियो भने रोमीलाई नोभा सङ्गीत महोत्सवबाट लगिएको थियो। गाजामा अझै 98 जना बन्धकहरू रहेका छन्, जसमध्ये आधा जीवित भएको अनुमान छ। यद्यपि हमासले यसलाई पुष्टि गरेको छैन।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सङ्घीय सरकारलाई धरानको खानेपानी समस्यामा ध्यान दिन आग्रह गर्न रित्तो गाग्री बोकेर प्रदर्शन गरेका छन्। उनले यसअघि धरानको भानुचोकमा पनि यस्तै प्रदर्शन गरेका थिए। काठमाडौँ आएर मेयर साम्पाङले सोमबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने योजना बनाएको बताइएको छ। यो कदमले स्थानीय सरकारलाई सङ्घीय तहमा पुर्याएर दबाब सिर्जना गर्न उनी सक्रिय भएको देखिन्छ। यो गतिविधि धरानका बासिन्दाको तर्फबाट खानेपानी समस्यालाई समाधान गर्न सरकारलाई सचेत गराउने उद्देश्यले गरिएको योजना हुन्छ।
खोखो विश्वकपको पहिलो संस्करणमा उपविजेतामा सीमित भएको नेपाली टोली सोमबार स्वदेश फर्कँदैछ। भारतको नयाँ दिल्लीमा भएको महिला र पुरुष दुवैको फाइनलमा नेपाली टोली भारतसँग पराजित हुँदै उपविजेतामा सीमित भएको हो। नेपाली टोली आज साँझ स्वदेश आइपुग्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली टोलीलाई बाजा गाजासहित भव्य स्वागत गर्ने तयारी रहेको जनाउनु भएको छ। राखेप सदस्य सचिव घिसिङले खेलकुद विकास नियमावली 2079 अनुरूप नेपाली टोलीले नगद पुरस्कार पाउने उल्लेख गर्नुभएको छ। हाल पुरस्कार घोषणाका लागि खेलाडी पर्खनु पर्ने स्थिति नरहेको र खेलाडीको सफलतासँगै कानुनी रूपमा नै उनीहरूले पुरस्कार पाउने व्यवस्था भइसकेको घिसिङको भनाइ छ। आइतबार भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्टेडियममा भएको फाइनलमा पुरुष टोली घरेलु टोलीसँग 54-36 अङ्कले पराजित भएको थियो। त्यसअघि महिला टोलीले पनि भारतसँग 78-40 अङ्कले पराजित भएको थियो। नेपालको पुरुष टोली यस विश्वकपमा दोस्रो पल्ट भारतसँग पराजित भएको हो। नेपालको पुरुष टोली यस विश्वकपमा दोस्रो पल्ट भारतसँग पराजित भएको हो। लिग चरणमा पनि नेपाल भारतसँग 72-37 को अङ्कले पराजित भएको थियो। फाइनलमा भने नेपालले खासै चुनौती दिन सकेन। नेपाली महिला टोलीको अपराजित यात्रा फाइनलमा रोकिएको थियो। फाइनलमा भने नेपालले खासै चुनौती दिन सकेन। त्यसैगरी नेपाली महिला टोलीको अपराजित यात्रा फाइनलमा गएर रोकिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितको रक्षा गर्न आफ्नो पार्टी कुनै पनि अनैतिक निर्णयमा संलग्न नहुने कुरा स्पष्ट पारे। सोमबार काठमाडौँमा आयोजित नेपालमा परराष्ट्र नीतिबारे संवाद कार्यक्रममा उहाँले भूराजनीतिको नाममा सत्ताको स्वार्थलाई प्राथमिकता दिनु गलत भएको धारणा व्यक्त गर्नुभयो। उहाँले नेपालले आफ्नो भू अवस्थालाई ध्यानमा राख्दै छिमेकी राष्ट्रहरूसँग मित्रवत र दृढ तर्क राख्नुपर्ने बताउँदै नेपालको असंलग्न परराष्ट्र नीतिमा अडिग रहने कुरा दोहोऱ्याउनुभयो।
गत मङ्सिर पहिलो साता सहारा चितवन सहकारीका 24 बचतकर्ताले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित जेबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। गत मङ्सिर पहिलो साता सहारा चितवन सहकारीका 24 बचतकर्ताले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित जेबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। अहिले रवि सहित 14 जनालाई मुलुकी फौजदारी अपराध संहिताको ठगी र संगठित अपराधको कसुरमा मुद्दा चलाइनुपर्ने राय प्रहरीले दिएको छ। सो मुद्दा प्रकरणमा प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 2049 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको समेत माग दावी गरिएको छ। प्रहरीले 9 मङ्सिरमा रासोपाका सभापति रविलाई काठमाडौँबाट चितवन लगेर बयान समेत गराएको थियो। उक्त बेला चितवनबाट रातारात पोखरा लगिएको भन्दै चौतर्फी विरोध समेत भएको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन तथा बुटोलको सुप्रिम सहकारीमा जस्तै सहाराबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको भेटिएको छैन। तर यो सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रविलाई पनि प्रतिवादी बनाउनु पर्ने राय प्रहरीले राखेको छ। सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन समितिले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट 8 अर्ब भन्दा बढी रकम अपचलन भएको निष्कर्ष निकालेको थियो। सोमध्ये 65 करोड रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन भएको भन्दै रवि लामिछाने, छविलाल जोशी, जीबी राई र कुमार रम्तेल विरुद्ध प्रचलित कानून बमोजिम कारवाही गर्न समितिले सिफारिस गरेको थियो। दोस्रो चरणको अनुसन्धानको क्रममा गीतेन्द्र बाबु जीबी राईले सञ्चालन गरेको गोर्खा मिडियामा 10 लाख रुपैयाँ गएको अनुसन्धानबाट खुलेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनले गोर्खा मिडियामा 10,80,151 रुपैयाँ रकम सहारा चितवन सहकारीबाट सिधै पठाइएको खुलेको छ। यसअघि पहिलो चरणको अभियोग पत्रमा समेत गोर्खा मिडियामा रकम गएको बारे फरक फरक विवरण भेटिएको उल्लेख गरिएको थियो। त्यसैगरी गोर्खा मिडिया बाहेक अन्य कम्पनीहरूमा 43 करोड रुपैयाँ बढी रकम गएको भेटिएको छ। प्रहरीको अनुसन्धान रिपोर्टका अनुसार गोर्खा मिडिया बाहेकका कम्पनीहरूमा 43 करोड 14 लाख 79,988 रुपैयाँ लगेको भेटिएको छ। आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको दोस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 74 रनको लक्ष्य दिएको छ। बाङ्गे स्थित USD UKM ओभलमा टस जितेर ब्याटिङ रोजेको नेपालले 18.5 ओभरमा सबै विकेट गुमाएर 73 रन बनाएको हो। नेपालको लागि कप्तान पूजा महतोले सर्वाधिक 27 र ओपनर सावित्री धामीले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। वान डाउनमा ब्याटिङ गरेकी पूजाले 43 बल खेल्दा 3 चौका प्रहार गरेकी छन्। कप्तान महतोको रनले खेलमा केही राहत दिएको छ। नेपाललाई अल आउट गर्न स्कटल्यान्डकी माइसी माइसेराले 3.5 ओभरमा 15 रन खर्चेर 5 विकेट लिएकी थिइन्। यस्तै एमबी वाल्डी र नायम शेखले दुई दुई विकेट लिए। अहिले जारी भइरहेको खेलमा नेपाल र स्कटल्यान्डले यो आफ्नो दोस्रो खेल खेलिरहेको छ। यसअघि खेलिएको पहिलो खेलमा यी दुवै टोली पराजित भएका थिए। स्कटल्यान्ड भने आफ्नो पहिलो खेलमा अस्ट्रेलियासँग 7 विकेटले पराजित भएको थियो। त्यसैले पनि आजको खेल दुवै देशका लागि महत्त्वपूर्ण रहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकहरूलाई आफूले लिएका उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा कृषि विकास बैंकको 58औं वार्षिक उत्सवको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको छ। मन्त्री पौडेलले बैंकको क्षमता विकास, बैंकको सामर्थ्य विकास, बैंकको प्रतिष्ठा राखेर काम गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले बैंक सबल र प्रभावकारी भए मात्रै बैंकका कर्मचारीहरूको इज्जतमाथि उठ्ने र बैंकले नागरिकको विश्वास जित्ने बताउनु भएको छ। उहाँले बैंकका कर्मचारीहरूले पहिलो प्राथमिकता बैंकको उन्नति र प्रगतिलाई दिएर काम गर्न आवश्यक रहेको जिकिर गर्नुभएको छ। उपप्रधानमन्त्री पौडेलले व्यवस्थापन र कर्मचारीका बीचमा राम्रो सम्बन्ध हुन नसक्दा कतिपय संस्थाहरूले अपेक्षित प्रगति गर्न नसकेको बताउनुभयो। बैंकको डिपोजिटको अनुपात चिन्ताको विषय रहेको उल्लेख गर्नुभएको छ। बेला बेला हामीले सुतेकै अवस्थामा मृत फेला भएको खबर सुनेका हुन्छौँ। कतिपयको केसमा चाहिँ सुतेको अवस्थामा हलचल नगरेपछि अस्पताल लग्दा चिकित्सकले मृत घोषणा गरेको जस्ता समाचार अथवा खबर पनि सुन्नमा आइपुग्छ। तर यस्तो खबर सुनिरहँदा हामीलाई कता कता अचम्म लाग्छ अनि हामी सोच्न थाल्छौँ, आखिर कसरी मान्छे केही नभई मृत अवस्थामा फेला पर्छ? मृत्यु हुनलाई पनि त केही न केही कारण चाहिन्छ होइन र? तर सो समयमा हामी एकछिन सोचेर त्यो कुरालाई त्यहीँ छोडिदिन्छौँ। तर आज भने हामी किन मान्छे सुतेकै अवस्थामा मृत फेला पर्छ त? यस पछाडिको कारण र अवस्थाको बारेमा बुझ्नेछौँ।
चिकित्सकहरूका अनुसार सुतेकै बेलामा हुने त्यस्तो मृत्यु वा मृत्यु निम्त्याउने घटना उच्च रक्तचाप, मधुमेह वा मुटुरोग भएका बिरामीमा स्लिप एप्निया, जुन भनेको निन्द्रामा श्वासनली बन्द भएर सास रोकिने समस्या हो। यस्तो खालको समस्या विशेष गरी जाडोयाममा बढी हुने गर्छ। अझ भनौँ, जाडो महिनामा सुतेकै अवस्थामा मृत्यु हुने सम्भावना उच्च हुन्छ। सामान्य रोग व्यथा नभएका मान्छेलाई भन्दा पनि उच्च रक्तचाप, मधुमेह वा मुटु रोग भएका व्यक्तिलाई यस्तो हुने जोखिम बढी हुन्छ। विशेष गरी चिसोमा भएको एक्सपोजरले रक्तचाप अलि बढी भएर हृदयघात हुने सम्भावना बढ्छ। तर जाडो महिना मात्रै खराब र जोखिमको महिना हो भनेर चाहिँ सोच्नुहुन्न। समस्या र जोखिम छ भने समाधान र कसरी जोगिने भनेर उपायहरू पनि रहेको जिकिर चिकित्सकहरूले गरेका छन्। सुतेको अवस्थामा अचानक मृत्यु हुने कारणमा हृदयघात, मस्तिष्कघात वा फोक्सोमा हुने म्यासिभ पल्मोनरी इम्बोलिजम भयो भने सडन कार्डियाक डेथ हुन्छ भन्ने वैज्ञानिक आधार छ। त्यसैले जाडोयाममा मुटु रोग भएमा वा हुन सक्ने जोखिम रहेका मानिसहरूले भने आफूले शारीरिक अभ्यास गर्दा बिस्तारै वार्मअप गरेर मात्रै गर्नुपर्ने चिकित्सकहरूको सुझाव रहेको छ। यद्यपि राति सुतेकै अवस्थामा मृत्यु हुने कारणहरू विभिन्न भए पनि यकिन गर्न भने अस्पतालले परीक्षण वा पोस्टमार्टम नगरी थाहा नहुने चिकित्सकहरूको भनाइ छ। संसारभरिकै अनुभव र अध्ययनका अनुसार जाडो महिनामा हृदयघात अलि बढी हुने अथवा बिहानको समयमा हृदयघात हुने देखिएको छ। कारणको जड भनेको सुगर, प्रेसर लगायतका विभिन्न खालका रोग हो जसले मुटुको समस्या निम्त्याउँछ। त्यसबाहेक अचेल धेरै इग्नोर गर्ने तर समस्या निम्त्याउने चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया पनि हो। स्लिप एप्नियाका कारण मानिसहरूलाई हृदयघात, मुटुको चालमा गडबडी, मानसिक स्वास्थ्य सम्बन्धी समस्या, थकान, उच्च रक्तचाप, मधुमेह जस्ता समस्याहरू देखिने सम्भावना बढी हुन्छ। त्यसैले मानिसहरूमा सुतेकै अवस्थामा मृत्यु हुने जस्ता घटनासँग स्लिप एप्निया पनि जोडिएको विज्ञहरूको भनाइ छ। छाती रोग तथा निन्द्रा विशेषज्ञका अनुसार सुतेको बेलामा गर्दनमा भएको श्वास नली खुम्चिँदै थिचिँदै गएर गहिरो निन्द्रामा बिरामीले घुर्ने र केही बेरका लागि श्वास नली बन्द हुँदा बिरामीले सास नै नफेर्ने अवस्था रातभरि दोहोरिरहने प्रक्रियालाई स्लिप एप्निया भनिन्छ। प्राय वजन बढी भएको वयस्क पुरुषमा बढी देखिने यो अवस्थामा सुतेको मानिसको श्वास नली 10 सेकेन्डदेखि 1 मिनटसम्म बन्द भएर सास नै नफेर्ने अवस्थामा पुग्ने कुरा चिकित्सकहरूले बताउनु भएको छ। चिकित्सकहरूका अनुसार स्लिप एप्निया भएको मानिसलाई मधुमेह र उच्च रक्तचापका कारण मुटुको समस्या हुन सक्ने र मुटुको समस्या हुने मानिसमा स्लिप एप्निया हुने सम्भावना बढी भएका कारण यी दुई समस्या एक आपसमा सम्बन्धित रहेका छन्। जसलाई स्लिप एप्निया बढी छ उनीहरूलाई हृदयघात हुने सम्भावना अरू बिरामीलाई भन्दा बढी हुने चिकित्सकहरूले बताएका छन्। गम्भीर स्लिप एप्निया हुने मानिसमा राति निदाएको बेला लामो समयसम्म सास रोकिरह्यो भने त्यसले शरीरमा अक्सिजनको मात्रा घटाउँछ र त्यसले मुटुमा असर गरेर हृदयघातसम्मको स्थिति निम्त्याउँछ। तर अब स्लिप एप्निया भए नभएको कसरी थाहा पाउने? गम्भीर खालको स्लिप एप्निया भएका मानिसहरू बस्दा बस्दै निदाउने, बिहान उठ्दा मुख सुक्खा अनुभव गर्ने अनि रक्तचाप तथा मधुमेह नियन्त्रण गर्न गाह्रो हुने महसुस गर्छन्। यी कुराहरूलाई लक्षणका रूपमा लिएर उपचार गर्न चिकित्सकहरूले सुझाव दिने गरेका छन्। निदाएको बेला घुर्ने, सास रोकिने, बिउजिने, सास खुल्ने, फेरि घुर्ने यो क्रम रातभरि चल्छ, जसका कारण बिरामीको निन्द्राको गुणस्तर एकदम कम हुन्छ। धेरैजसो अवस्थामा बिरामीलाई निन्द्रामा हुने यी घटनाहरूको त्यति सम्झना रहँदैन, तर यो नै पछि गएर मृत्युको जड बन्न पुग्छ। यस्तो अवस्थामा बिरामीलाई भन्दा सँगै सुत्ने मानिसलाई यो कुराहरू बढी थाहा हुन सक्छ। यसको अल्पकालीन मुटुको चाल गडबड हुने तथा हृदयघातदेखि लिएर दीर्घकालीन शारीरिक तथा मानसिक असरहरू हुन सक्ने भएकाले शङ्का लाग्ने बित्तिकै डाक्टरको परामर्श लिनु उचित हुन्छ। चिकित्सकको सल्लाह अनुसार निन्द्रा सम्बन्धी परीक्षण स्लिप स्टडी अर्थात् पोलिसोम्नोग्राफी गराउनु पर्ने हुन सक्छ। अस्पतालले बुझाए अनुसार घरमै वा अस्पतालमा परीक्षण गर्न सकिने पोलिसोम्नोग्राफीका लागि सुत्नु अघि तपाईँको शरीरको कम्मरमाथिको भागमा सेन्सरहरू राखिन्छ। निदाएको बेला घुर्ने, सास रोकिने तथा अक्सिजनको मात्रा कम हुने अथवा अन्य निन्द्रा सम्बन्धी रोगहरू भए नभएको किटान गर्न यो अध्ययनले सहयोग गर्छ। त्यस्तो परीक्षणले निन्द्राको अवस्था, घुराइको मात्रा, सासको गति, मुटुको चालको निगरानी तथा निन्द्राका गतिविधिहरू हेरिन्छ र त्यस अनुसार डाक्टरले थप उपचार सुझाव दिन्छन्। स्लिप एप्नियामा सुत्ने अवधि 6-7 घण्टा हुने भए पनि पटक पटक सास रोकिने कारण मानिसहरूलाई गहिरो निन्द्रा लाग्नै नपाउँदा निन्द्राको गुणस्तर नहुने समस्या हुन्छ। कतिपय अवस्थामा मधुमेह, उच्च रक्तचाप, पिसाबमा समस्या हुने, मानसिक समस्या हुने बिरामीहरूलाई पनि अन्य चिकित्सकहरूले पछिल्लो समय स्लिप एप्नियाको समस्या रहे नरहेको हेर्न रिफर गर्ने गरेका छन्। कतिपय मानिसहरूले जाडो महिनामा न्यानो हुने आशमा वा जाडोबाट छुटकारा पाउन भनेर मदिरा सेवन गर्ने गरेको, तर त्यो झनै घातक हुने चिकित्सकहरू बताउँछन्। जसको मुटुको प्रमाणित रोग छ, दम छ, रक्तचाप उच्च छ र मस्तिष्कघात भइसकेको छ भने यस्ता मानिसहरूले अलि बढी सावधानी अपनाउनु पर्ने हुन्छ। जसको मुटुको प्रमाणित रोग छ, दम छ, रक्तचाप उच्च छ र मस्तिष्कघात भइसकेको छ भने त्यस्ता मानिसहरूले अलि बढी सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने उनीहरूमा जटिलता बढी हुने गर्छ। यति मात्र होइन, जाडो महिनामा न्यानोको लागि हिटर बालेर वा चुलो बालेर झ्याल ढोका लगाएर बस्दा स्वास्थ्यलाई घातक हुन सक्ने चिकित्सकहरूले बताएका छन्। जाडो महिनामा नुनको मात्रा पनि बढी हुने र त्यसमाथि वजन पनि बढ्दा थप समस्याहरू निम्तिन सक्ने चिकित्सकहरूले बताएका छन्। त्यसैले मुटु सम्बन्धी, उच्च रक्तचाप र मधुमेह सम्बन्धीका बिरामीले जाडो महिनामा अझ बढी सतर्क हुन जरुरी छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्त्वका साथ उठाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुराको जिकिर गर्नुभएको छ। उहाँले सरकारले अहिले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषयमा ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको बताउनु भएको छ। महामन्त्री थापाले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी गरेको बताउनु भएको छ। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानूनहरू बनाए पनि मूल कानून बनाउन नसकिएकाले अब बन्ने कानून कृषिको मूल कानून हुने उहाँले जिकिर गर्नुभएको छ। कृषिको मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको जिकिर महामन्त्री थापाले गर्नुभएको छ। रैथाने बिउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्त्वपूर्ण रूपमा हेरिनुपर्ने कुरामा उहाँले जोड दिनुभएको छ। महामन्त्री थापाले जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्त्वका साथ उठाएको तर कृषि जैविक विविधताको विषय महत्त्वपूर्ण बन्न नसकेको जिकिर गर्नुभएको छ।